शुभ बिहानी सबैजनामा। आज हामी चमत्कार पुस्तकको 10औं दिन स्वाध्याय र छलफल अभ्यास गर्दैछौँ। हरेकका लागि चमत्कारिक धुलो, म्याजिक डस्ट फर एभ्रीवान। कृतज्ञता फर्काउने हतार गर्नुभन्दा अर्को कुनै जरुरी कर्तव्य छैन। हामीलाई कुनै त्यस्तो हतारो छ, एकदमै नगरी नहुने काम छ भने त्यो हो कृतज्ञता हुनु र सकारात्मक र सद्गुणहरूको चिन्तन गरेर त्यसलाई अनुभूति गर्दै आफ्नो आत्मालाई उजागर गर्दै जानु नै हाम्रो प्रमुख कर्तव्य र काम हुन आउँछ। पुराना आध्यात्मिक ग्रन्थहरूले भनेका छन्, हामीले अर्को कुनै व्यक्तिलाई पुरा हृदयले केही दियौँ भने त्यो कुरा सयौँ गुणा वृद्धि भएर हामीलाई नै फिर्ता आउँछ। कस्तो राम्रो कुरा। विचार विज्ञानमा खप्तड बाबाले भन्नुभएको छ, यो विश्व ब्रह्माण्डमा दुईटा भकारी छन्, एउटा सकारात्मक ऊर्जाको भकारी र एउटा कमजोरी ऊर्जाहरूको भकारी। र हामीले जस्तो चिन्तन गऱ्यौँ तिनै इलेक्ट्रोम्याग्नेटिक ती तरङ्गहरू गएर त्यही ऊर्जासँग ठोकिएर अझ कैयौँ गुणा त्यो वृद्धि भएर हामीसँगै फर्किन्छ। त्यसै कारणले जहिले पनि हामी जस्तो सुकै कमजोरी अवस्थामा पनि यदि नराम्रो विचार आएको छ, त्यसबाट हाम्रो चित्त प्रभावित भएको छ भने पनि ईश्वरलाई सम्झेर आऊ ए नराम्रा विचारहरू, तिमीहरूसँग म कति पनि डराउँदिनँ, यी सबै परमात्माकै योग मायाको खेल हो, प्रकृतिको खेल हो, मलाई बलिष्ठ बनाउनको लागि म विचार पनि होइन, विचारभन्दा माथिल्लो माथिल्लो चैतन्यता हुँ भनेर मलाई परमात्माले सम्झाउनको लागि, बुझाउनको लागि यो नकारात्मक विचार दिने हो। अझ नकारात्मक विचारहरू आउन् ल, अझ म प्रयत्न गर्छु, तर समर्पित गरेर होसपूर्ण किसिमले, हे कमजोरी विचारहरू, हे नकारात्मक विचारहरू, तिमीले कहिल्यै पनि मलाई परास्त गर्न सक्दैनौ, नो नेभर भनेर यसरी ढुक्क भएर ती कमजोरी विचारहरूलाई पनि हामीले होसपूर्वक च्यालेन्ज गऱ्यौँ, त्यो कुरा पनि हामीले समर्पण गऱ्यौँ भने त्यो विचारबाट पनि हामी माथि उठेर बलिष्ठ भएर ती कमजोरी विचारहरूले हामीलाई हाम्रो चित्तलाई खलबल्याउन सक्दैनन् र त्यसपछि अनि हामी ढुक्क हुन्छौँ। जसरी हाम्रा कुनै व्यक्तिगत रूपमा शत्रुहरूले, कुनै जीव शत्रुहरूले हामीले तिनीहरूलाई च्यालेन्ज गऱ्यौँ, तिनीहरूसँग भिड्यौँ, डराएनौँ भने तिनीहरू शिथिल भएर जान्छन्, उनीहरू निराश भएर जान्छन्। त्यस्तै जस्तो हामीले पनि हाम्रा विचारहरू नकारात्मक आएको बेलामा कहिलेकाहीँ माइनस माइनस प्लस हुन्छ, कहिलेकाहीँ तिनै नकारात्मक विचारहरूलाई, कमजोरी विचारहरूलाई अझ त्योभन्दा कमजोरी रूपमा स्वीकार गरेर त्यसलाई ट्याकलिङ गर्दाखेरि अझ हामीलाई शक्ति प्रवाह हुन्छ। सद्गुणहरूको चिन्तनबाट पनि हुन्छ, कृतज्ञताबाट पनि हुन्छ र नकारात्मक विचारहरूलाई पनि स्वीकार्य भावले, रोगहरूलाई पनि स्वीकार्य भावले, हो यो मेरो राम्रोको लागि आएको छ, मेरो चित्तको परीक्षण हुँदैछ ईश्वरबाट, परमात्माबाट, परम यो कस्मिक इनर्जीबाट, विश्व ब्रह्माण्ड शक्तिबाट भन्दै त्यसरी पनि च्यालेन्ज गर्नुपर्ने हुन्छ। हरेक दृष्टिकोणबाट, हरेक आयामबाट हामीले ट्याकलिङ गर्दै अगाडि बढ्नुपर्छ भने कैयौँ सयौँ गुणा वृद्धि भएर हामीलाई नै फिर्ता आउँछ। त्यसैले जेसुकै कुराको लागि जेसुकै पाइएको अवस्थामा पनि अन्य व्यक्तिप्रति कृतज्ञ हुनु र धन्यवाद भन्नु अति जरुरी मात्र छैन, तपाईँको जीवनलाई विकसित पार्न उति नै आवश्यक पनि छ। कृतज्ञता एउटा शक्तिशाली ऊर्जा हो। त्यसैले यस्तो शक्तिशाली ऊर्जालाई जो व्यक्तितर्फ सोझ्याउनुहुन्छ त्यो त्यति नै जान्छ। यदि तपाईँ कृतज्ञताको ऊर्जा चम्किरहेको चमत्कारिक धुलो जस्तो छ भन्ने ठान्नुहुन्छ भने तपाईँले अन्य व्यक्तिप्रति कृतज्ञताको भाव व्यक्त गरिरहँदा अन्य व्यक्तिबाट पनि त्यही ऊर्जा पाइरहनु भएको हुन्छ। फेरि पढ्न चाहन्छु। त्यसैले यस्तो शक्तिशाली ऊर्जालाई जो व्यक्तितर्फ सोझ्याउनुहुन्छ त्यो त्यतै जान्छ। यदि तपाईँ कृतज्ञताको ऊर्जा चम्किरहेको चमत्कारिक धुलो जस्तो, यदि तपाईँ कृतज्ञताको ऊर्जा चम्किरहेको चमत्कारिक धुलो जस्तो छ भन्ने ठान्नुहुन्छ भने तपाईँले अन्य व्यक्तिप्रति कृतज्ञताको भाव व्यक्त गरिरहँदा अन्य व्यक्तिबाट पनि त्यही ऊर्जा पाइरहनु भएको हुन्छ। पाएको त्यो ऊर्जा पनि चम्किरहेको चमत्कारिक धुलो जस्तै हो। यो चमत्कारिक धुलो शक्तिशाली त छ नै, सकारात्मक ऊर्जा पनि भएकोले तपाईँले यसलाई जो माथि छर्कनुहुन्छ नि, जो माथि छर्कनुहुन्छ उसमाथि तत्काल असर गर्छ। कस्तो राम्रो कुरा आएछ। हामीले जुन भिजुअलाइजेसनको कुरा गर्थ्यौँ, विभिन्न किरणहरूको कुरा गर्थ्यौँ, ज्योतिको कुरा गर्थ्यौँ, ती दृश्य अवलोकनको कुरा गर्थ्यौँ भने आज चमत्कारिक धुलो अझ हाम्रो त्यो विश्वासलाई र हाम्रो बुझाइलाई अटल र स्पष्ट पार्नको लागि चमत्कारिक धुलो, जसरी हामीले पटकाको धुलोमा त्यो भुइँचम्पाहरू बाल्दाखेरि रङ्गी चङ्गी ती किरणहरू, ती चाहिँ चमत्कारिक, ती प्रज्वलित भएर आउँछन्, ती चमत्कारिक धुलो जस्तै। त्यस्तै गरी हामीले यो जो ऊर्जा छ, आफूले जसरी हामीले मल छर्छौँ खेतबारीमा, हामीले केही कुराहरू छर्छौँ बारीमा, पोषणयुक्त बिरुवालाई चाहिने मल छरे जस्तै, त्यस्तै गरी हामीले जसलाई कृतज्ञताको भाव व्यक्त गर्छौँ त्यसलाई के गर्ने त, त्यो चमत्कारिक धुलो ममा ईश्वरीय कृपाबाट प्राप्त भएको छ भन्ने त्यो कल्पनाको साथमा त्यसलाई छरिदिने र त्यहाँ विभिन्न फुलहरू वर्षा भएको, विभिन्न सौभाग्यशाली चाहिँ सुन अथवा धातुहरू वर्षा भएको, पैसा वर्षा भएको अथवा यस्तो ऊर्जा प्रवाह भएको जसले मृत सञ्जीवनीको बुटीको जस्तै मान्छेको हरेक सुसुप्त भएको, निराश भएको, मूर्छित भएको ऊर्जालाई, चेतनालाई त्यसले जगाएर उनीहरू जागेको र त्यस सँगसँगै आफूमा पनि त्यो भाव प्रकट भएको। यसरी हामीले स्पष्ट रूपमा, शक्तिशाली रूपमा, उत्साही भएर, समर्पित भएर, खुसियाली नाच्दै, झुम्दै, उड्दै, उफ्रिँदै त्यसरी हामीले यो भाव गऱ्यौँ भने हाम्रो जीवनमा सकारात्मक प्रभाव पर्छ र कमजोर विचारहरू, भावनाहरू शिथिल हुँदै नष्ट हुँदै जान्छन्। हामीमध्ये अधिकांश मानिसहरू हरेक दिन थुप्रै मानिसहरूसँग सम्पर्कमा हुन्छौँ। फोनमा, इमेलमा, व्यक्तिगत भेटघाटमा, काममा, किनमेलमा, रेस्टुरेन्टमा, विद्युतीय सिँढीमा, बसहरूमा वा रेलहरूमा हामी मानिसहरूसित नै सम्पर्कमा हुन्छौँ र कैयौँ अवस्थामा जोसँग हामी सम्पर्कमा हुन्छौँ उनीहरू हाम्रो कृतज्ञताको भागीदार हुन्छन्। उनीहरू हाम्रो कृतज्ञताको योग्य हुन्छन् किनभने उनीहरूबाट हामीले केही पाइरहेका छौँ। कुनै विशेष दिनका बारेमा सम्झनुहोस् त, त्यो दिन तपाईँले कुनै व्यक्तिबाट कुनै राम्रो सेवा पाउनुभएको होस्। यस्तो सेवा बसमा, रेस्टुरेन्टमा, ट्याक्सी चालकबाट, सरसफाइ गर्ने मजदुरबाट वा आफ्नै कार्यालयमा काम गर्ने साथी सङ्गतिबाट पनि पाउनुभएको हुन सक्छ। सेवा क्षेत्रमा काम गर्ने व्यक्तिले सेवा गर्नका लागि आफूलाई अन्यका लागि समर्पित गरेका छन् अनि तपाईँले उनीहरूको समर्पित सेवा प्राप्त गरिरहनु भएको छ। यदि तपाईँले उनीहरूको सेवा ग्रहण गरिसकेपछि धन्यवाद भन्नु भएन भने तपाईँ कृतज्ञ नहुनु भएको बुझिन्छ। तपाईँ कृतज्ञ नभएको अवस्था भनेको तपाईँको जीवनमा जुन राम्रा कुराहरू आइरहेका थिए ती राम्रा कामहरूलाई रोक्नु हो। र कहिलेकाहीँ कस्तो हुन्छ भने यो हामीले हरेक दृष्टिकोणबाट बुझ्नुपर्छ। कोही मान्छेले हामीलाई सेवा गरे, धन्यवाद हामीले भन्नुपर्छ, तर कहिलेकाहीँ मौन रूपमा पनि धन्यवाद दिनुपर्छ। जस्तो कि कुनै मेरो परिवारमा मैले त स्वीकार गरेको तर मेरो परिवारले स्वीकार नगरेको कुनै व्यक्ति छन् जसले मलाई सहयोग गरे अथवा उनको सकारात्मक नकारात्मक जस्तो सुकै काम भए तापनि मैले मुखले धन्यवाद भनेर भने भने मेरो परिवारको अन्य सदस्यहरूसँग द्वन्द्व हुन्छ अथवा त्यो पचाउन गाह्रो हुन्छ भने कहिलेकाहीँ मुखले नभन्दा पनि फरक पर्दैन, मनमा नै भन्ने। उनीमा नकारात्मक भावना भए तापनि उनको उद्देश्य जस्तो सुकै भए पनि त्यो नकारात्मक भावना उनको हट्दै जाओस् भनेर मनमा नै प्रार्थना कामना त गर्ने, तर व्यक्त गर्दा कहिलेकाहीँ अन्य व्यक्तिहरू अरूमा नराम्रो सन्देश जान्छ भने त्यो परिस्थिति जन्य हिसाबले हामीले उच्चारण नगरिकन मनमा नै त्यो सकारात्मक ऊर्जा, त्यो भाव हामीले व्यक्त गर्न सक्छौँ। यसलाई भनिन्छ उपाय कौशल। अनि कहिलेकाहीँ कस्तो हुन्छ भने उनीहरूलाई गाली गरे जस्तो, आफ्नो कुनै साथीमा एकदमै विश्वास छ तर कुनै अरू नकारात्मक मान्छे अथवा भनौँ शत्रु पक्ष, तेस्रो पक्ष छ भने पनि उसलाई खुसी बनाउनको लागि, त्यो वातावरणलाई नधमिल्याउनको लागि उसलाई गाली गरे जस्तो गरेर, उसलाई कृतज्ञता व्यक्त नगरे जस्तो गरेर ती शब्दहरू प्रयोग गरेर पनि त्यो परिस्थितिलाई हामीले सकारात्मक बनाउन सक्छौँ। र यसको उदाहरण के गरिएको छ गीतामा, महाभारतमा अश्वत्थामा र द्रोणाचार्यको प्रसङ्ग छ। अश्वत्थामाको मृत्युको खबर सुनेर निराश नभइकन द्रोणाचार्य कमजोर नहुने र द्रोणाचार्यको मृत्यु नभइकन छोरा अश्वत्थामाको मृत्यु नहुने। त्यसमा कृष्णले उपाय कौशल प्रयोग गर्नुभएको छ। युधिष्ठिरलाई भन्नुभएको छ, तिमीले झुटो बोले जस्तो पनि गर्नुपर्छ भनेर। नर हो या कुञ्जर हो अश्वत्थामा हतो हते, मानिस हो कि प्राणी हो तर अश्वत्थामा मर्यो भनेपछि भीमले अश्वत्थामा हात्तीलाई चाहिँ मारेका हुन्छन्। त्यस कारणले अनि त्यो पशु हो कि भन्ने समयमा शङ्ख फुक्दिनुहुन्छ कृष्णले, सुन्दैनन् कौरव के अरे अश्वत्थामाले। अनि मानिस अश्वत्थामा मरे भन्ने मात्रै, ए उसले सरी मानिस अश्वत्थामा मरे भनेर द्रोणाचार्यले सुन्छन्। अनि उनी निराश भएर समाधि लाएर बसेको बेलामा धृष्टद्युम्नले, पाञ्चालीको दाइले उनको हत्या गरिदिन्छन्। यसरी यो हाम्रो भित्र उद्देश्य त पवित्र छ, कृतज्ञतापूर्वक नै छ, त बाहिरी रूपमा कहिलेकाहीँ परिस्थिति हिसाबले चाहिँ यसरी मिलाउनु पर्ने हुन्छ। तर कतिपय मान्छेहरू हुन्छन् बाहिर धन्यवाद भन्छन्, चाप्लुसी गर्छन्, चिप्लो कुरा गरेर मान्छेलाई मोहित गर्छन्, आफ्नो बसमा पार्छन्, तर उनीहरूको उद्देश्य ठिक हुँदैन। यसरी शब्दमा मात्रै भन्दा पनि हाम्रो नियत र भावलाई पनि हामीले मनन गर्दै परिस्थितिजन्य वातावरणलाई हामीले त्यसलाई सन्तुलित गर्नुपर्छ, त्यसलाई हामीले सम्बोधन गर्नुपर्छ भन्दै अगाडि पाठ बढाउन चाहन्छु। बिग्रिएको चिजबिजहरूलाई मर्मत गर्न कामदारहरूका बारेमा सोच्नुहोस्। उनीहरूले तिनलाई मर्मत गरेर हाम्रो यात्रालाई सहज तुल्याइदिन्छन्। गाडी मर्मत गर्ने मजदुरका कारणले हाम्रा कतिपय यात्रा सुरक्षित हुन्छन्, जस्तै विद्युत, ग्यास, चुलो, पानी वा हाम्रो सडक मर्मत गर्ने मजदुरका कारण हाम्रो यात्रा सहज हुन्छ, सुरक्षित हुन्छ। र तपाईँ हामीले एकदमै मनन गर्नुपर्ने, एकदमै संवेदनशील हुनुपर्ने र एकदमै कृतज्ञता भाव व्यक्त गर्नुपर्ने व्यक्तिहरू भनेको मजदुर वर्ग हुनुहुन्छ, जसले आफ्नो शारीरिक रूपमा, मानसिक, भावनात्मक रूपमा कति गाह्रो गरी गरी त्यो चिसोलाई खटेर, त्यो गर्मीलाई खटेर, त्यो पीडालाई खटेर उहाँहरूले हाम्रो सेवा गर्नुभएको हुन्छ, बाटो निर्माण गर्नुभएको हुन्छ, विद्युतीय कामहरू गर्नुभएको हुन्छ। कतिपयले अफिसमा पनि त्यस्तै गाह्रो गाह्रो कामहरू गरेर हाम्रो जीवनलाई, हाम्रो दैनिकीलाई असाध्यै सुव्यवस्थित गरिदिनु भएको हुन्छ। यदि त्यही काम हामीले एक घन्टा पनि गर्नु परेको भए हामीलाई कति गाह्रो हुन्थ्यो। त्यसकारण जहिले पनि हामी मजदुर वर्गप्रति उनीहरूले जानेर नजानेर कडा बोलुन् अथवा हामीलाई जस्तो सुकै व्यवहार गरून्, तर त्यसको लागि उनीहरू बाध्य छन्। उनीहरूको चित्त खलबलिएको छ, किनभने उनीहरूको जीवन गाह्रो छ। उनीहरूलाई हामीले प्रेमपूर्वक यदि शब्दले भनेर उनीहरूले बुझ्दैनन् अथवा उनीहरू झन् मात्तिन्छन् भने व्यवहारले अप्रत्यक्ष रूपमा, जस्तो कि उनीहरूले तरकारी किन्ने ठाउँमा, फलफुल किन्ने ठाउँमा, त्यो ठाउँमा उनीहरूलाई मिलाएर दिनु है भनेर पहिल्यै उनीहरूलाई पैसा दिने, हामीले सहयोग गरेको थाहा नभए पनि हुन्छ, तर उनीहरूको मन खुसी होस्, अप्रत्यक्ष रूपमा सहयोग गर्ने।
कहिले प्रत्यक्ष रूपमा सहयोग गर्न पनि सकिन्छ, कहिले अप्रत्यक्ष रूपमा। यसरी चिन्तकहरूमध्ये कार्ल मार्क्सले मजदुरको सरकार हुनुपर्छ, मजदुरबाट शासन सत्ता चल्नुपर्छ भन्नुभएको जुन कुरा छ, उहाँले त्यो बेलामा जति बुझ्नुभयो उहाँको नियत त राम्रै थियो होला पक्कै पनि, तर त्यो आफैमा पर्याप्त थिएन। कार्ल मार्क्सको सिद्धान्त जुन उहाँले घोषणापत्र यो समाजवादको कम्युनिस्ट म्यानिफेस्टो भनेर घोषणा गर्नुभयो, त्यो आफैमा पर्याप्त मात्रामा पूर्ण थिएन होला। त्यही पनि उहाँको उद्देश्य भनेको जसले काम गर्छ, जसको जोत उसको पोत भनेको काम गर्ने मान्छेलाई उसको उचित पारिश्रमिक दिनुपर्छ भन्ने कुरा हो। त्यस कारणले अहिले के छ, पुँजीवादी देश छ, मान्छेले आफ्नो बुद्धिको ब्रेनको युज गरेर मान्छेलाई एकदम मेसिनरी बनाएर उनीहरूलाई अभ्यस्त बनाएर सोच्न सक्ने, हामी पीडित भएका छौँ, हामी शोषित भएका छौँ भन्ने सोच्ने फुर्सद पनि नभएर उनीहरूलाई दैनिकी काममा काम गरे खान पाउने नत्र नपाउने, यो विदेशमा यस्तो घन्टाको हिसाबले चाहिँ त्यस्तो छ। त्यस कारणले यो जुन कुरा छ नि, यो पनि एउटा शोषण हो, यो पनि ठुलो अन्याय हो जनताप्रति। त्यस कारणले हाम्रो शास्त्रमा भनिएको छ, यम नियममा भनिएको छ, अपरिग्रह छ। यम नियममा भनेको आफूलाई चाहिने भन्दा बढी द्रव्य सम्पत्ति सङ्कलन गर्नु पनि पाप हो, किनभने त्यसले चाहिँ बढीभन्दा बढी सङ्कलन गर्नको लागि हरेक हतगण्डा अपनाएर हामीले अरूलाई शोषण गरेर त्यो हामीले सङ्कलन गर्छौँ र त्यो लोभको भाँडो हाम्रो कहिल्यै पनि भरिँदैन। भन्न त भनिन्छ 100 हातले कमाऊ 1000 हातले बाँड, तर त्यो सङ्कलन, त्यो कमाई सत्चिन्तन सत्सङ्कल्प अरूको कल्याणको लागि छ भने फेरि हामीले जति पनि कमाउन सक्छौँ। त्यो गलत नियत भएका व्यक्तिले, आफ्नो स्वार्थ मात्रै हेर्ने व्यक्तिले कमाउनु भन्दा त हामीले असल नियत भएका व्यक्तिहरूले कमाएर अनि त्यो समुदायको लागि, हितको लागि, सबैको समुन्नतको लागि प्रयोग गर्नु असाध्यै राम्रो हुन्छ। त्यसकारण भनिएको छ, तास खेल, तिमीले चोर्न पनि सक्छौ, त्यो अन्याय हुँदैन, त्यो धर्मै हुन्छ। तर तास खेलेर जितेको पैसा, चोरेको पैसा पनि तिमीले 90% वा सोभन्दा बढी तिमीले दान गर्छौ र 10% मात्रै राख्छौ भने त्यसलाई पनि धर्मै मानिएको छ। सामान्यतः जुवा खेल्नु, चोरी गर्नु त के हुन्छ त, अन्याय अथवा अधर्म जस्तो मानिन्छ। तर त्यसको नियत, त्यसको उद्देश्य राम्रो भएको हुनाले अब त्यस्तो जसले 90% भन्दा बढी दान गर्छ भने त्यस्तो मान्छेले चाहिँ नराम्रो मान्छेकोमा चोर्छ त चोर्दैन नि। जो खराब छ, जसको पैसाले समाजमा द्वन्द्व निम्त्याइरहेको छ, त्यस्तो दुर्नियत भएको पैसालाई सङ्कलन गरेर धर्मको लागि उसले युज गर्छ। त्यस कारणले हामीले दान दिनु पनि कस्तो ठाउँमा, कस्तो पात्रमा दान दिन्छौँ त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। गलत व्यक्तिलाई हामीले हतियार दियौँ भने त्यो व्यक्तिले के गर्छ, समाजलाई नष्ट गर्छ, समाजलाई तराई तराई बनाउँछ। तर सही मान्छेलाई, सही सिपाहीलाई हामीले हतियार दियौँ भने उसले नराम्रो विचार भएका व्यक्तिहरूलाई उसले सचेत बनाएर तिनीहरूलाई नियन्त्रण गरेर समाजमा शान्ति र समृद्धि कायम गर्दछ। त्यस कारणले हामीले सकारात्मक सकारात्मक कृतज्ञता व्यक्त गरिरहँदा पनि त्यसको नियत, देशकाल, परिस्थिति, पात्र अनुसार हामीले त्यो तीक्ष्ण बुद्धि जगाउँदै हामीले त्यसलाई सम्बोधन गर्नुपर्ने हुन्छ। सफाई मजदुरहरूकै कारणले हामीले बस चढ्न, रेल, हवाई जहाज, अस्पताल, रेस्टुरेन्ट, सुपर मार्केट र अफिसका ठुल्ठुला भवनहरू सफा छन्। यी सबै मजदुरहरूलाई भेटेर तपाईँले धन्यवाद भन्न त सक्नुहुन्न, तर कुनै एकजना सफाई मजदुरको छेउबाट गुज्रिनुभयो, उसको छेउबाट निस्किनुभयो भने त्यो मजदुरलाई कृतज्ञताको चमत्कारिक धुलो छर्किदिनुहोस् र धन्यवाद भन्नुहोस्। जब तपाईँ सफा डेस्कमा बस्नुहुन्छ, त्यसलाई सफाई गर्ने व्यक्तिप्रति कृतज्ञता महसुस गर्नुहोस्। सफा ठाउँमा हिँडिरहनु भएको छ भने त्यो सफा ठाउँका लागि र त्यसलाई सफाई गर्ने व्यक्तिका लागि धन्यवाद भन्नुहोस्। यदि तपाईँ कुनै क्याफे वा रेस्टुरेन्टमा पुग्नु भएको छ भने त्यहाँ तपाईँका लागि सेवा गर्ने तपाईँले भन्ने बित्तिकै चिजबिज ल्याइदिने प्रति कृतज्ञताको चमत्कारिक धुलो छर्किदिनुहोस्। चाहे त्यो सफा टेबल पारिदिनेका लागि होस्, तपाईँलाई रेस्टुरेन्टमा के पाइन्छन् भनी लेखिएको मेनु दिने व्यक्ति होस्, तपाईँले अर्डर गरेको कुरा लेख्ने वा तपाईँको खाली गिलास भरिदिने, तपाईँले अर्डर गरिएका खानेकुरा ल्याइदिने, बिल ल्याइदिने, तपाईँलाई खुद्रा पैसा दिने, यी सबै हरेक कामका लागि र व्यक्तिका लागि धन्यवाद दिनुहोस्। यसो गर्दा तपाईँ आफू कृतज्ञ महसुस गर्नु भएन भने तपाईँको जीवनमा असल चिज रोकिरहनु भएको हुन्छ। यसरी हामीले हरेक बाधा व्यवधानहरूलाई त्यसलाई पचाउने, त्यसलाई सहने बानीको विकास गरेर अरूप्रति हामीले कृतज्ञताको भावना व्यक्त गर्नुपर्ने हुन्छ। अब सरसफाइ गर्ने मान्छेहरूको जीवन गुजारा गर्न गाह्रो गाह्रो भइरहेको हुन्छ। अनि जो मान्छेले आफूभन्दा ठुला व्यक्तिहरूले आफूलाई अपमान गरेको, अन्याय गरेको कुरा व्यक्त नगरेका ती कुण्ठाहरू आफूले जहाँ सक्छन् त्यहीँ उनीहरूले फाल्ने हो। त्यही भएर कम आय स्रोत भएका व्यक्ति, मजदुर वर्ग लगायत यस्ता व्यक्तिहरूलाई उनीहरूले के गर्छन् त आफ्नो फ्रस्ट्रेसन फाल्छन्, आक्रोश व्यक्त गर्छन्। त्यो कारणले के हुन्छ, उनीहरूको चित्त कमजोर भएको हुन्छ, उनीहरू निराश भएका हुन्छन्, उनीहरू पीडाबाट गुजिरहेका हुन्छन् र उनीहरूलाई हामीले कुनै एउटा चक्लेट दियौँ अथवा फुल दियौँ, कुनै सानसानो उपहार दियौँ र धन्यवाद भन्यौँ, आहा तपाईँको यो कपडा त कस्तो राम्रो, तपाईँको हातको चाल कति राम्रो, सरसफाइ गर्दा कति राम्रो किसिमले गर्नुभएको, ईश्वरले तपाईँको मनोकामना, शुद्ध कामनाहरू पुरा गरून् भनेर हामीले यसरी उनीहरूलाई ती कृतज्ञताका भावहरू, ती चमत्कारिक शब्दहरू प्रयोग गऱ्यौँ भने पनि उनीहरूको मनमा कति ठुलो हृदय चाहिँ विशाल भएर उनीहरूलाई आत्मविश्वास पलाएर उनीहरूलाई काम गर्न र अझ समाजलाई सुव्यवस्थित गर्नको लागि त्यो ऊर्जा मिल्दछ यथेष्ट मात्रामा र उनीहरू सक्रिय हुन्छन्। यसपछि तपाईँ मर्मत सम्माद गर्ने मजदुरका बारेमा सोच्नुहोस् त उनीहरूका कारण यातायात प्रणाली सुचारू भएको हुन्छ। यस्ता मजदुरहरूकै कारणले गल्ली र सडक सफा हुन्छन्। सार्वजनिक शौचालय, रेल, बस, हवाईजहाज, अस्पताल, रेस्टुरेन्ट, सुपर मार्केट र तपाईँले काम गर्ने अफिस पनि सफा भएका हुन्छन्। यी सबै सफा भएका चिजबिजका लागि मजदुरहरूलाई एकैपटक भेटेर धन्यवाद भन्न त तपाईँ सक्नुहुन्न, तर तिनीहरूमध्ये कुनै एकजना मात्र पनि तपाईँ छेउ हुँदै गयो भने उनीहरूलाई जादुको चमचमाउँदो धुलो छर्केर धन्यवाद भन्नुहोस्। सफा भुइँमा हिँड्नुको मजा, सफा बेन्चमा बस्नुको मजा, सफा सडकमा दौडिनुको मजा नै बेग्लै हुन्छ र यसरी हिँड्दा यसपटक तपाईँ ती सफाई मजदुरप्रति कृतज्ञ हुनुहोस्, उनीहरूलाई कृतज्ञताको चमत्कारिक धुलो छर्किदिनुहोस्। जब तपाईँ कुनै क्याफे वा रेस्टुरेन्टमा हुनुहुन्छ, त्यहाँ भएका हरेक व्यक्तिले पुर्याउने सुविधा र दिने सेवाका लागि धन्यवाद भन्दै तपाईँले चमत्कारको धुलो छर्कनुहोस्। चाहे त्यो टेबल सफा पारिएको होस्, मेनु दिइएकोमा होस्, खानेकुराको अर्डर लिएकोमा होस्, पानी भरिएकोमा होस्, तपाईँलाई भोजन पस्किएकोमा होस्, भोजन सकिसकेपछि टेबल सफा पारिएकोमा होस्, तिर्नुपर्ने बिल तिरिएकोमा होस्, खुद्रा फिर्ता दिएकोमा होस्, हरेक कामका लागि धन्यवाद भन्नुहोस्। यदि तपाईँ सुपर स्टोर वा सुपर मार्केटमा विभिन्न सामान लिइसकेपछि चेक आउटका बेला हुनुहुन्छ भने तपाईँलाई सामान बोकिदिने, बिल बनाइदिन सहयोग गर्ने मजदुरहरूलाई जादुको धुलो छर्कनुहोस् र धन्यवाद भन्नुहोस्। यदि तपाईँ हवाईजहाजको लामो यात्रामा हुनुहुन्छ भने यस्तो बेलामा चेक इनमा भएका मानिसहरूलाई, सुरक्षामा बसेका मानिसहरूलाई, तपाईँको टिकट जाँचकी जहाज चढ्ने बित्तिकै स्वागतमा मुस्काउने क्याबिनमा बस्ने सदस्यहरूलाई जादुको धुलो छर्कनुहोस् र धन्यवाद भन्नुहोस्। यो जादुको धुलो, यो पाठ आजको यो पढ्दा पढ्दै यति रोमाञ्च भएको छ यो मन, कस्तो जादुमय यो टेक्निक छ भने यो मनमा भिजुअलाइजेसन भइ नै हाल्छ। हावामा यात्रा भइरहेको बेला क्याबिनका सदस्यहरूले हरेक पटक तपाईँका लागि केही न केही काम गरिदिँदा कृतज्ञता महसुस गर्नुहोस्। तपाईँलाई पेय वा भोजन दिइएका बेला, खाइसकेका प्लेट वा गिलास हटाइदिएका बेला, प्लेनले आफूसँग यात्रा गरेकोमा धन्यवाद भनेका बेला, मुख्य पाइलटले धन्यवाद भनेका बेला धन्यवाद भन्नुहोस्। जसै तपाईँ प्लेनबाट ओर्लिनुहुन्छ उनीहरूलाई धन्यवाद भन्नुहोस्। त्यो धन्यवादको क्रम तपाईँ नओर्लिन्जेलसम्म जारी राख्नुहोस्, किनभने तपाईँ अहिले जुन यात्रामा हुनुहुन्छ त्यो साँच्चीकै कुनै चमत्कारभन्दा कम होइन। तपाईँ हावामा, आकाशमा यात्रा गरिरहनु भएको छ र मानिसहरूले हावामा यात्रा गर्नु चमत्कार नै होइन र? तपाईँको काममा सहयोग पुर्याउने चाहे ती पिउन हुन्, रिसेप्सनिस्ट हुन्, क्यान्टिनका कामदार हुन्, सरसफाइका मानिस हुन्, कस्टमर सर्भिस हेर्ने हुन् वा तपाईँको काममै सघाउने अनेक, यी सबैप्रति तपाईँ कृतज्ञता व्यक्त गर्नुहोस्। तपाईँले उनीहरूमाथि चमत्कारको धुलो छर्केर धन्यवाद भन्नुहोस्। मानिसहरूको सेवा गर्नको लागि स्टोरका सहायकहरू, कामदारहरू, वेट्रेसहरूले निकै तगडा काम गरिरहेका हुन्छन्, ठुलो परिश्रम गर्छन्। उनीहरूले सेवा गर्ने कामहरू गरिरहेका हुन्छन्। सर्वसाधारणलाई सेवा पुर्याउनु भनेको धेरै ठुलो कुरा हो, किनभने उनीहरूले विविध किसिमको सोचका, मुडका र कृतज्ञता रहित मानिसहरूलाई पनि सेवा दिइरहेका हुन्छन्। अर्को पटक जब तपाईँलाई यस्तो सेवा दिइएको हुन्छ, तपाईँले नबिर्सनुहोस्, यी व्यक्तिहरू पनि कसैका मूल्यवान छोराछोरी हुन्। उनीहरूका दाजुभाइ दिदीबहिनीका बदल्नै नमिल्ने आफन्त छन्। उनीहरूको सन्तानका आमा वा बुबा हुन्, कुनैको प्रिय साथी हुन्, जीवनसाथी हुन्। त्यसैले यी व्यक्तिहरू तपाईँको कृतज्ञता, तपाईँको प्रेम र धैर्यताका पात्र हुन्। कहिलेकाहीँ तपाईँ कुनै ठाउँमा जाँदा सेवा दिने व्यक्तिले तपाईँलाई ध्यान नदिएको वा तपाईँसँग खराब व्यवहार गरेको हुन सक्छ। यस्तो बेलामा उसप्रति वा उसको सेवाप्रति तपाईँको कृतज्ञता महसुस गराइमा प्रभाव पर्न सक्छ। तर कुनै व्यक्तिको व्यवहारमा तपाईँले व्यक्त गर्ने कृतज्ञताले कुनै फरक पार्नु हुँदैन। जेसुकै भए पनि कृतज्ञता रोज्नुहोस्। आफ्नो जीवनमा जादु छान्नुहोस्। जस्तोसुकै अप्ठ्यारो अवस्था आइपरे पनि यसले तपाईँलाई त्यो व्यक्तिले घरमा या अन्य ठाउँमा कस्तो अप्ठ्यारो भोगिरहेको होला भनेर बुझ्न सघाउ पुर्याउँछ। हुन सक्छ त्यो व्यक्ति अहिले अप्ठ्यारो अवस्थामा होस्, त्यसैले तपाईँलाई उसले त्यस्तो व्यवहार गरेको होस्। बरु तपाईँले को कृतज्ञताले उसको अप्ठ्यारोलाई सहज बनाउन सहयोग पुर्याउन सक्छ। उनीहरू बिरामी भएका हुन सक्छन्, उनीहरूले आफ्नो प्रियतम गुमाएका हुन सक्छन्, उनीहरूको बिहे बिग्रिएको हुन सक्छ, उनीहरू चिन्ताका दुखान्त समयमा हुन सक्छन्। तपाईँको कृतज्ञता र प्रेमले सायद उनीहरूको जीवनमा केही चमत्कार थप्न सहयोग पुग्नेछ। यसकारण कोही मान्छे कसैको कारणले अरूले उनीहरूलाई दुर्व्यवहार गरेर घरायसी आर्थिक समस्याको कारण, स्वास्थ्यको कारण, घरायसी द्वन्द्वको कारण उनीहरूको मुड चेन्ज भएर के हुन्छ त, उनीहरूले हामीलाई अलिकति कडा कर्कश खाले व्यवहार गरेका हुन सक्छन्। र अझ हामी झन् रिसायौँ भने के हुन्छ त, उनीहरूको पनि झन् मुड खराब हुन्छ, मानसिक विक्षिप्तता बढ्दै जान्छ र झन् उनीहरूले पनि अरूलाई पनि त्यस्तै व्यवहार गर्छन्, उसले अरूले पनि अरूलाई त्यस्तै गर्दै जाँदा पाप बढ्दै जान्छ, द्वन्द्व बढ्दै जान्छ। र अनि कट कसरी हुन्छ, उनीहरूमा भएको नकारात्मकता पनि हामीले कसरी कट गर्न सक्छौँ, त्यसलाई कसरी ब्रेक गर्न सक्छौँ, कसरी क्यान्सल गर्न सक्छौँ भन्दाखेरि हामी यतिको बुझेको मान्छेलाई हामीले अलिकति सहेर उनीहरूको नराम्रो व्यवहारको बावजुद पनि धन्यवाद भनेर मिठो शब्दले उनीहरूलाई व्यवहार गऱ्यौँ भने हाम्रो सहन क्षमता पनि बढ्छ, हाम्रो पाप पनि कटिन्छ। र त्यसको साथसाथै उनीहरूलाई गरेको व्यवहारले अनि उनीहरूले राम्रो महसुस गरेर सबैलाई राम्रो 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 के गर्छन् त व्यवहार गर्दै जाँदा ज्यामितीय आकारमा हाम्रो कृतज्ञताको शक्ति एम्प्लिफिकेसन हुँदै जान्छ, बढोत्तरी हुँदै जान्छ र हाम्रा हरेक पाइलाहरूका बाधाहरू हट्दै जान्छन्। तपाईँले भेटेका हरेक व्यक्तिप्रति दयाभाव राख्नुहोस्। उनीहरू कडा युद्ध लडिरहेका हुन सक्छन्। यदि तपाईँका लागि कसैले केही गरिदियो र तपाईँले उसलाई फोनमा धन्यवाद भनिदिनु भयो भने त्यो धन्यवाद त्यसै हावामा नदिनुहोस्। भन्नुको अर्थ के भने तपाईँले धन्यवाद दिएको व्यक्तिलाई तपाईँले त्यो कृतज्ञता किन व्यक्त गर्नुभयो भन्ने कारण थाहा होस्। उदाहरणका लागि सहयोगको लागि धन्यवाद, आफ्नो बाटो नपरे पनि मलाई पुर्याइदिएकोमा धन्यवाद।
हामी बाटोमा साथीहरूलाई भेट्छौँ र उनीहरूको बाटो नपरे पनि कहाँ जान लाग्नुभएको भनेर सोधेर उनीहरूले हामीलाई हाम्रो गन्तव्यमा पुर्याएर फर्केर आफ्नो ठाउँमा जान्छन्। हो, यस्तो अवस्थामा पनि हामीले धन्यवाद दिएर तपाईँले आफ्नो समय मेरा लागि छुट्याएकोमा कृतज्ञ छु, मेरा लागि समस्या समाधान गरिदिनु भएकोमा म साह्रै कृतज्ञ छु। जब तपाईँले कारणसहित अरूलाई धन्यवाद भन्ने सानो काम गरिरहनु भएको हुन्छ, त्यसमा आउने सुखद प्रतिक्रियाबाट तपाईँ नै अचम्ममा पर्नुहुनेछ। यसो भन्दा उनीहरूले तपाईँ गहिरो समझ भएको व्यक्तिको रूपमा बुझ्नेछन्। जब तपाईँले कुनै व्यक्तिलाई धन्यवाद भन्नुहुन्छ, त्यति बेला तपाईँले धन्यवाद दिएको व्यक्तिको अनुहारमा हेर्नुहोस्। तपाईँले उनीहरूको आँखामा सिधा हेरेर कृतज्ञता व्यक्त गर्नु भएन भने उनीहरूले तपाईँको त्यो कृतज्ञता सिधा महसुस गर्न पाउने छैनन्। न त तपाईँले छरेको चमत्कारिक धुलोको प्रभाव नै उनीहरूलाई पर्नेछ। सिधा नहेरी दिइएको धन्यवादका कारण तपाईँले त्यस व्यक्तिलाई परिवर्तन गर्न वा सहयोग गर्ने तपाईँको अवसर त्यत्तिकै खेर जान सक्छ। तपाईँले उसलाई नहेरी दिएको कृतज्ञताको प्रभावले उसका आँखामा आँखा जुदाएर व्यक्त गरेको कृतज्ञताको प्रभाव बढी हुनु स्वाभाविक छ। यदि तपाईँले आफ्नो कृतज्ञता हावामा आँखा नचाएर दिनुभयो, अन्तैतिर हेर्दै दिनुभयो, उसको गोडातिर हेर्दै दिनुभयो, मोबाइलमा कुरा गर्दा गर्दै अघिल्तिरको व्यक्तिलाई धन्यवाद दिनु भन्नुभयो भने त्यस कृतज्ञताको प्रभाव गजबको पर्ने छैन। किनभने यो तपाईँको धन्यवाद ज्ञापनमा हृदयबाट आवाज आएको हुँदैन, त्यहाँ औपचारिकता मात्रै आएको हुन्छ। केही वर्ष अघि मेरो प्यारी सिस्टरलाई उपहार दिनु पर्यो भनेर म एउटा कपडा पसलमा छिरेँ। मैले के चाहिएको हो भनेर पसलकी सहायकलाई बताएँ। त्यसपछि उनले मलाई त्यो उपहार किन्न यसरी सघाइन् कि मानौ उनकै आफ्नै बहिनीलाई उपहार दिन खोजिरहेकी छिन्। जब ती सहायिकाले त्यति सुन्दर गजबको उपहारलाई राम्रोसँग पोको पारेर मलाई जिम्मा लगाइन्, मैले त्यति नै बेला मोबाइलमा फोन उठाउनु पर्यो। जब मैले फोनमा कुरा गरी सिद्ध्याएँ, म निकै अगाडि पुगिसकेकी थिएँ र सडकमा पुगिसकेकी थिएँ। मलाई अचानक अप्ठ्यारो महसुस भयो। यो अप्ठ्यारो महसुस भएपछि म तत्कालै फर्केर पुनः त्यो पसलमा छिरेँ। ती सहायिका छेउ पुगे। मैले उनलाई धन्यवाद भने। फोनका कारण उनलाई धन्यवाद भन्न छुटाएकोमा मलाई अप्ठ्यारो लागेको कारण पनि बताएँ अनि उनलाई मैले किन धन्यवाद भन्नु पर्यो भन्ने पनि बताएँ। उनले आफ्नी बहिनीलाई झैँ उपहार किनिदिएको र यति धेरै सघाइदिएकोमा मैले उनलाई कृतज्ञता व्यक्त गरेँ। यति कुरा गरिरहँदा मैले उनीमाथि मेरो चमत्कारको धुलो छर्किदिएँ। उनका आँखा आँसुले भरिए र उनको मुहारमा मुस्कान छरियो। हरेक क्रियाले उत्तिकै र बराबरी प्रतिक्रिया दिन्छ। In every action there is equal and opposite reaction भन्ने जुन यो न्युटनको ल छ, यसमा बताइएको छ। जसै तपाईँले कसैलाई thank you भनिरहनु भएको हुन्छ र त्यो हृदयबाट आइरहेको छ भने अघिल्तिर उभिएको मानिसले त्यसको वास्तविक अर्थ बुझ्छ। यस्तो अवस्थामा त्यो व्यक्तिले तपाईँको कुरा हृदयबाटै बुझिरहेको हुन्छ र उसलाई साँच्चीकै त्यो क्षण मिठो अनुभूतिमा परिणत हुन्छ। तर योभन्दा पनि महत्त्वपूर्ण कुरा त तपाईँलाई नै त्यो कृतज्ञताले बयान गर्नै नसकिने खुसीले भरिदिन्छ। त्यो दिन म त्यस्तै बयान गर्नै नसकिने खुसीले भरिएर पसलबाट बाहिर निस्केकी थिएँ। यसरी हामीले कृतज्ञता व्यक्त गर्न सक्छौँ। र यहाँ आँखामा हेरेर जुन कुरा गर्ने भनिएको छ, सामान्यतया हामीलाई आँखामा हेरेर कुरा गर्न अप्ठ्यारो लाग्छ। त्यस कारणले त्राटकको अभ्यास गर्ने। तपाईँहरू कस्तो त्राटक गर्नुभएको छ? बिन्दु त्राटक गर्नुभएको छ कि दियो बालेर मैनबत्ती बालेर गर्नुभएको छ कि अथवा तेस्रो नेत्रमा ज्योतिलाई महसुस गर्दै गर्नुभएको छ? यसरी त्राटकको अभ्यास गर्दा हाम्रो आत्मविश्वास बढ्छ, तेस्रो नेत्र जाग्छ, यहाँको चेतना जाग्छ र हामीलाई अरूसँग आँखामा आँखा जुदाएर कुरा गर्न अप्ठ्यारो लाग्दैन र उनीहरूलाई पनि अप्ठ्यारो लाग्दैन। त्यो आत्मविश्वासपूर्ण, त्यो प्रेमपूर्ण र त्यो सकारात्मक ऊर्जाशील त्यो आँखाबाट शक्तिको कनेक्सन हुन्छ। र आजको पाठ थोरै लामो रहेछ, अझै 2 पेज कमसेकम छ। र आज बुद्ध पूर्णिमा र विभिन्न गुरुहरूको जन्मदिन पनि परेको छ गुरु पूर्णिमाको रूपमा। र सम्पूर्ण गुरु तत्त्वहरूलाई र सम्पूर्ण बुद्धत्व प्राप्त सन्त महन्तहरूलाई सम्झँदै उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। उहाँहरू जस्तै मेरो जीवन पनि धन्य हुन सकोस्, मैले त्यो त्याग तपस्या गर्न सकौँ र समाजलाई मैले दिन सकौँ, म आफू खुसी भएर सफल भएर समाजलाई त्यो बाँड्न सकौँ भन्दै त्यो भावना व्यक्त गर्न चाहन्छु। साष्टाङ्ग दण्डवत गर्न चाहन्छु र उहाँहरूबाट अझै मलाई धेरैभन्दा धेरै ऊर्जा कृपा मिल्नेछ भन्ने अटल विश्वास पनि व्यक्त गर्न चाहन्छु। मलाई कसैले केही सेवा गरे वा सुविधा दिलायो भने मात्र म चमत्कारिक धुलो छर्किने गर्दिनँ। म त कृतज्ञताको चमत्कारिक धुलोलाई हरेक किसिमको अवस्थामा प्रयोग गर्ने गर्छु। जस्तै मेरी छोरी मलाई भेट्न आउँछिन् र आफ्नो घर फर्किन गाडीमा बस्छिन्। उनी सुरक्षित आफ्नो घरमा पुगुन् भन्ने उद्देश्यका साथ म हातले जादु धुलो छर्किदिन्छु। कहिलेकाहीँ म मेरो नयाँ प्रोजेक्टमाथि काम सुरु गर्नु अघि पनि जादुको धुलो छर्किन्छु। जब मलाई केही विशेष चिज किनमेल गर्नुपर्ने हुन्छ, म कुनै पसलमा छिर्नु अघि त्यो पसललाई जादुको धुलो छर्किदिन्छु। ल हेर्नुहोस् है, हामी कुनै पनि पसलमा जानुभन्दा पहिला, अफिसमा जानुभन्दा पहिला त्यो सकारात्मक जादुको धुलो हामीले छर्क्यौँ भने के हुन्छ त? हाम्रो आत्मविश्वास बढ्छ, मिलाएर कुरा गर्छौँ र त्यहाँ सकारात्मक माहौल बन्छ र काम पनि छिटो बन्छ, सस्तो सुलभ मूल्यमा र गुणस्तरयुक्त सामानहरू हामीले लिन सक्छौँ। स्वयं मेरी छोरी पनि कुनै पनि यात्रामा निस्किनु अघि कारलाई जादुको धुलो छर्किदिन्छन्। कुनै कार चालक तनावमा देखिन् वा कुनै कार आवश्यकताभन्दा बढ्ता हुर्किएको देखिन् भने पनि उनले जादुको धुलो छर्किने गर्छिन्, ताकि उनीहरूको तनाव घटोस्, उनीहरूले राम्रो महसुस गर्न सकुन् र उनीहरूलाई सुरक्षित गन्तव्य स्थलसम्म पुग्न सकुन्। आज कृतज्ञताको चमत्कारिक धुलो आफ्नो गोजीभरि बोक्नुहोस्। त्यो चमत्कारिक धुलो काम गरिरहेकाहरूलाई छरिदिनुहोस्। यो छर्नका लागि राम्रा अवसरहरू खोजिरहनुहोस् र छर्दै गर्दा भन्नुहोस् धन्यवाद। आजको दिन सफल पार्नका लागि तपाईसँग गाँसिएका 10वटा भिन्दा भिन्दै काम वा काम गरिरहेका मजदुर वा अन्य व्यक्तिहरूलाई चमत्कारको यो धुलो छर्कनुहोस् अथवा ती कामबाट तपाईलाई फाइदा भएकोमा कृतज्ञतापूर्वक चमत्कारिक धुलो छर्किदिनुहोस्। त्यसो त कहिलेकाहीँ व्यक्तिगत तवरमा कतिपय काम गर्ने अवसर तपाईँले नपाउनु होला रे। यस्तो अवस्थामा मानसिक रूपले पनि मानिसहरूको सेवाका लागि तपाईँले कृतज्ञता व्यक्त गर्न सक्नुहुन्छ। जुन फाइदा तपाईँले पाउनुभएको हुन्छ त्यो फाइदाप्रति तपाईँ कृतज्ञ भएको महसुस गरिकन पनि आफूले पाएको सेवा र फाइदाका लागि कृतज्ञता व्यक्त गर्न सक्नुहुन्छ। भौतिक रूपमा चमत्कारिक धुलो छर्किन नपाए मानसिक रूपमा छर्किएर पनि तपाईँले यो काम गर्न सक्नुहुन्छ। यसरी छर्किएको चमत्कारिक धुलो उनीहरूसम्म पुग्छ। उदाहरणका लागि तपाईँ मानसिक रूपमा आफैलाई यसो भन्नुहोस्, म यो सहरलाई सफा गर्ने काममा जुटेकाहरूप्रति कृतज्ञ छु। उनीहरू हामी उठ्नुभन्दा अगाडि बिहानीदेखि सफा गर्ने काममा जुटेका हुन्छन्। फोहोर ठाउँलाई चिटिक्कको बनाइराखेका हुन्छन्, फोहोर भाँडोलाई रित्याइरहेका हुन्छन् र उनीहरूले यो काम हरेक दिन बिहान नबिराई गरिरहेका हुन्छन्। मैले यसका बारेमा कहिल्यै पनि सोचेको थिइनँ, न त यस्तो काम गर्नेहरूप्रति कृतज्ञ महसुस नै गरेको थिएँ। आज जब मलाई कृतज्ञ महसुस भयो, उनीहरूप्रति म कृतज्ञ छु। धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँ कृतज्ञ हुन सक्ने सेवामा जुटेका हरेक व्यक्तिहरूका लागि कृतज्ञता व्यक्त गर्नुहोस् र तिनलाई गन्नुहोस्। हरेक दिन 10 भन्दा कम भिन्दै पेसा र सेवाका मानिसहरूलाई कृतज्ञता व्यक्त नगरियोस् भन्नका खातिर गर्नुहोस्। हरेक दिन 10 भन्दा कम भिन्दै पेसा र सेवा मानिसहरूलाई कृतज्ञता व्यक्त नगरियोस् भन्नका खातिर गर्नुहोस्।
भन्नुको अर्थ 10 भन्दा माथि व्यक्तिहरूलाई हामीले कृतज्ञता गर्ने। र हरेक पटक हरेक भिन्दा भिन्दै सेवामा जुटेका व्यक्ति वा पेसाकर्मीहरूलाई चमत्कारिक धुलो छर्किनुहोस्। व्यक्तिगत रूपमा नभए पनि सामूहिक रूपमा पनि तपाईँले त्यो चमत्कारिक धुलो छर्किदिन सक्नुहुन्छ र यो तपाईँ मानसिक रूपमा पनि गर्न सक्नुहुन्छ। तपाईँले छर्किएको चमत्कारिक धुलोका कारण अब ती व्यक्तिहरूलाई कस्तो प्रभाव पार्छ भन्ने तस्बिर तपाईँको दिमागमा छर्लङ्ग हुन्छ। कृतज्ञताको चमत्कारिक शक्तिले उनीहरूलाई राम्रो भएको छ भन्ने विश्वास गर्नुहोस्। यो विश्वासले तपाईँको चमत्कारिक शक्तिको जादुले त्यहाँ काम गरिरहेको हुन्छ, ती काम व्यक्तिप्रति पुगिरहेको हुन्छ र यसैका कारण तिनीहरूको जीवनमा परिवर्तन सम्भव हुन्छ भइरहेको छ भन्नेमा तपाईँ ढुक्क हुनुहोस्। अनि हरेक पटक जसै तपाईँ अन्य व्यक्तिहरूलाई चमत्कारिक धुलो छर्किनुहुन्छ, त्यो उनीहरूको साथ आफ्नै जिन्दगीमा पनि फर्केर आइरहेको हुन्छ। आज तपाईँ घरमा हुनुहुन्छ भने कापी कलम लिएर बस्नुहोस्, कम्प्युटरमा बस्नु भए पनि हुन्छ। अब तपाईँको जीवनमा प्रभाव पार्ने काम गरिरहेका व्यक्तिहरूको बारेमा सोच्नुहोस्। कसैले तपाईँले कुराकानी गर्ने फोनका लागि काम गरिरहनु भएको हुनसक्छ, कुनै व्यापारी हुनसक्छ जसले तपाईँका आवश्यकताका सामान उपलब्ध गराइरहनु भएको हुनसक्छ। तपाईँको हुलाकीले पनि तपाईँका लागि गजबको काम गरिदिएको हुनसक्छ। फोहोर सङ्कलक वा फोहोर व्यवस्थापक, रिसाइकल कम्पनीहरू अथवा स्थानीय पसलको सहायक पनि हुन सक्छ। यस्ता 10वटा उदाहरणको एउटा सूची बनाउनुहोस् जसका कारण तपाईँको जीवन सहज भएको छ, तपाईँलाई सहयोग पुगेको छ। ती सूची सबैमा तपाईँले धन्यवाद शब्द उच्चारण गर्दै हरेक व्यक्ति वा संस्थालाई चमत्कारिक धुलो छर्किनुहोस्। सम्झनाका लागि भोलिको अभ्यासको लागि आज नै 11औं दिनको चमत्कारिक बिहानी पाठ पढ्नुहोस्, किनभने यो भोलि बिहानै उठ्ने बित्तिकै गर्नुपर्ने हुन्छ। रिमाइन्डर भनेर सम्झाइएको छ, भोलिको अभ्यासको लागि आज नै तयार गर्ने भनेर। र सधैँ झैँ हामीले फेरि यसलाई बुँदागत रूपमा सुन्नेछौँ। चमत्कारिक अभ्यास नम्बर 1 को 1 देखि 3 सम्म पुनः अभ्यास गर्नुहोस्, आशिष गर्नुहोस्, 10वटा आशिषको सूची तयार पार्नुहोस्। तपाईँ किन कृतज्ञ हुनुहुन्छ भनी लेख्नुहोस्। तपाईँको सूची पुनः पढ्नुहोस् र भन्नुहोस् धन्यवाद, धन्यवाद, धन्यवाद। र हरेक पटक जति बढी कृतज्ञ महसुस गर्न सक्नुहुन्छ गर्नुहोस्। आज चमत्कारिक धुलोलाई 10 जना सेवा प्रदायक व्यक्ति वा संस्थालाई दिनुहोस्। यी संस्था वा व्यक्तिका कारण तपाईँको जीवन सुगम भएको छ। सिधा व्यक्तिगत रूपमा भेटेर यिनीहरूलाई धन्यवाद भन्नु त उपयुक्त हुन्छ नै, त्यो सम्भव भएन भने पनि मानसिक रूपमा उनीहरूको कामलाई कृतज्ञता व्यक्त गर्नुहोस्, उनीहरूलाई धन्यवाद भन्नुहोस्, उनीहरूको सेवाले आफूलाई पुर्याएको फाइदाका लागि कृतज्ञता महसुस गर्नुहोस्। सुत्न जानु अघि चमत्कारिक ढुङ्गोलाई हातमा लिनुहोस् र दिनभरि गजबको अनुभूत गरेकोमा जादुको शब्द धन्यवाद भन्नुहोस्। भोलिको अभ्यासको लागि आज नै 11औं दिनको चमत्कारिक बिहानी पाठ पढ्नुहोस्, किनभने यो भोलि बिहानै उठ्ने बित्तिकै गर्नुपर्ने हुन्छ। धन्यवाद यहाँहरूले मलाई यो पढ्ने मौका दिनुभएकोमा। र अझ स्पष्ट हुने मैले हजुरहरूलाई यो कुरा बाँडिरहँदा, हजुरहरूलाई सुनाइरहँदा हजुरहरूलाई पनि फाइदा मिलेको छ र अझ मलाई प्रष्ट रूपमा यो कुरा बुझ्नको लागि धेरै मद्दत मिलिरहेको छ। यसकारण पनि पुनः पुनः हजुरहरूलाई धन्यवाद, धन्यवाद, धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो आजको पाठको विषयमा, यो चमत्कारिक धुलोको विषयमा यदि यहाँहरूको मनमा कुनै जिज्ञासा छ, कुनै प्रश्न छ र अझ आफूले त्यसमा थप केही कुरा बुझेको कुरा बाँड्न चाहनुहुन्छ, व्यक्त गर्न चाहनुहुन्छ भने पनि अब समय सुरु भएको र तपाईँहरूले आफ्नो समय लिएर आफूलाई अनम्युट गरेर बोल्न सक्नुहुन्छ। सबैले प्रयत्न गर्नुहोला। धन्यवाद, धन्यवाद, धन्यवाद।
ललिता शर्माज्यू हुनुहुन्छ, उहाँसँग त्यति हामीले प्रतिक्रिया क्रिया गर्न पाएका छैनौँ कि जस्तो लाग्छ। ललिताज्यू, यदि सुन्नुभएको छ हजुरले र हजुरलाई अनुकूलता छ भने भिडियो अन गरेर आफ्नो प्रतिक्रिया दिनुहोला, छलफलमा सहभागी बन्नुहोला। र यदि हजुरलाई अहिले अनुकूल छैन भने गरिमाजी पनि हुनुहुन्छ, चित्र सर हुनुहुन्छ, सरस्वतीजी हुनुहुन्छ, यहाँहरूमध्ये कोही पनि अगाडि आएर जसले यो आँटेर सोचेर यसरी अगाडि बढ्नुहुन्छ नि, उहाँहरूको पनि त्यो ऊर्जा खुलिरहेको हुन्छ है। हजुरहरू आफूलाई व्यक्त गर्नुहोला।
आत्मवन्दन सम्पूर्णमा नमस्कार।
शुभ प्रभात।
आजको यो कक्षाको दिव्य सन्देशप्रति म कृतज्ञ छु। धन्यवाद, धन्यवाद, धन्यवाद। यो ईश्वरीय ब्रह्माण्डीय चैतन्यप्रति कोटि कोटि नमन छ। धन्यवाद, धन्यवाद, धन्यवाद। मैले जीवनमा प्राप्त गरेका रकमप्रति म धेरै कृतज्ञ छु। धन्यवाद, धन्यवाद, धन्यवाद। मैले कलेज पढ्नको लागि केही रकम स्कलरसिप पाएको थिएँ, त्यसका लागि पद्मकन्या क्याम्पस बागबजारप्रति म कृतज्ञ छु। धन्यवाद, धन्यवाद, धन्यवाद। त्यस्तै गरी ड्वार्फ एसोसिएसन अफ नेपालको सहकार्यमा वुमेन फाउन्डेसन कमल पोखरीका रेणु दिदी, कमला दिदी प्रति पनि कृतज्ञ छु र डोनेसन दिने दाताहरूप्रति पनि कृतज्ञ छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद, धन्यवाद, धन्यवाद। त्यसै गरी नेपाल अपाङ्ग महासङ्घ, राष्ट्रिय अपाङ्ग महासङ्घ भृकुटी माण्डप काठमाडौँबाट कम्प्युटर तालिमका साथै केही रकम मलाई हस्तान्तरण गर्नुभएको थियो। त्यस संस्थाप्रति पनि म कृतज्ञ छु। धन्यवाद, धन्यवाद, धन्यवाद। मेरो काठमाडौँको अध्ययनको क्रममा बसाइमा जस जसले जहाँ जहाँबाट जे जसरी सहयोग गर्नुभयो उहाँहरूप्रति म धेरै धेरै कृतज्ञ छु। धन्यवाद, धन्यवाद, धन्यवाद। जुन पैसाको माध्यमबाट मैले मेरा लागि आवश्यक कापी, कलम, किताब र भाडा खर्च लगायत अन्य आवश्यक आवश्यकताहरूका साथै मेरा खुसीहरू र केही सेवा गरेको पनि थिएँ र व्यावहारिक कामको लागि पनि खर्च गरेकी थिएँ। त्यसै गरी आजको समयसम्म पनि कतै न कतैबाट परमात्माले मलाई पैसा उपलब्ध गराइदिनु भइरहनु भएको छ, जसबाट मेरा हरेक आवश्यकताहरू पुरा गर्ने माध्यम बनेको छ। परमात्माले दिनुभएको यो पैसाको लागि म हर क्षण उहाँप्रति कृतज्ञ छु। धन्यवाद, धन्यवाद, धन्यवाद। मेरा आवश्यकताहरू पुरा गर्न केही रकम मेरा मातापिताले मलाई दिनुभएकोमा उहाँहरूप्रति म कृतज्ञ छु। धन्यवाद, धन्यवाद, धन्यवाद। त्यस्तै गरी मामा घरका परिवार सदस्यलाई पनि कृतज्ञ आभार व्यक्त गर्दछु, किनकि उहाँहरूले मेरो त्यो पैसाको माध्यम बन्नुभएको थियो। धन्यवाद, धन्यवाद, धन्यवाद। जुन पैसाबाट मैले समय समयमा दान सेवा गर्ने अवसर जुटेको छ, यसप्रति म कृतज्ञ छु। धन्यवाद, धन्यवाद, धन्यवाद। जुन रकमबाट बेला बेलामा यात्रा भ्रमण गर्न, तीर्थयात्रा गर्न, औषधि उपचार गर्न सहयोग गरेको छ। धन्यवाद, धन्यवाद, धन्यवाद। जुन आज जुन स्थानमा म बसेर जुन स्थानमा बसेर यो ईश्वरीय ऊर्जा प्रदान गरिरहेको छु, ध्यान भावना आचरण गरिरहेको छु, यस घरमा पनि मेरो नेपाल सरकारको केही सहयोग डोनेसन प्राप्त भएको थियो र वडा कार्यालयबाट र मेरा यो घर बनाउन मेरा मातापिता तथा परिवारप्रति पनि म कृतज्ञ छु। सबैप्रति डोनेसन दिने दाताहरू प्रति पनि कृतज्ञ छु। धन्यवाद, धन्यवाद, धन्यवाद। मलाई ऋण दिएर मेरो आवश्यकतालाई कार्यलाई पुरा गर्न सहयोग गरिदिनु हुने सबैप्रति म कृतज्ञ छु। धन्यवाद, धन्यवाद, धन्यवाद।
यो पैसाबाट मैले यस विश्व ब्रह्माण्डीय चेतनासँग जोडिएर ध्यान भावना आचरण गर्न फोन, मोबाइल, विद्युतीय पैसा र अनलाइन कक्षाहरूमा जोडिएर र आफू पनि जोडिएर र अरूलाई पनि केही सहजता मिलेको छ। त्यसको लागि म सबैप्रति धन्यवाद, धन्यवाद, धन्यवाद दिन चाहन्छु, कृतज्ञ छु। धन्यवाद। आज बुद्ध जयन्ती, सानो बुद्धको एउटा भजन राखौँ, समयले मिल्छ भने।
हुन्छ, हुन्छ, राख्नु।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, संघं शरणं गच्छामि, धम्मं शरणं गच्छामि। एउटा बालक राजकुमार जन्मे जङ्गलमा, हुर्के दरबारमा, मानिसलाई दुःखबाट मुक्ति पाउने ज्ञान दिन यो संसारमा। मनको दाग रिस र राग सारा हटाउन जन्मे एउटा मान्छे यहाँ सिद्धार्थ गौतम, सिद्धार्थ गौतम, सिद्धार्थ गौतम। एक दिन एउटा रोगी देखे घुम्न जाँदा राजकुमारले, फेरि देखे अर्को दिन एउटा बुढो असहाय, कहिले हेले मुर्दाको पर्खी देखे राजकुमारले। सपना ठानी घर जन सारा त्याग गरे उनले दरबार, मनको रिस र राग सारा हटाउन जन्मे एउटा मान्छे यहाँ सिद्धार्थ गौतम, सिद्धार्थ गौतम, सिद्धार्थ गौतम। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। दुःख निको झेलिकन बास बसेर एकान्त वन, वर्षौं तपमा लीन भई दुःखको कारण खोजिकन, हिंसाको बाटो अहिंसाले पुरी बोले मायाको भाषैमा, एउटा मान्छे बुद्ध भए जो मान्छेहरूको माझैमा, मनको दाग रिस र राग सारा हटाउन जन्मे एउटा मान्छे यहाँ सिद्धार्थ गौतम, सिद्धार्थ गौतम, सिद्धार्थ गौतम, सिद्धार्थ गौतम।
गरिमाजीलाई धेरै धेरै धन्यवाद।